ल, फोटो इलेक्ट्रिक इफेक्टमा अब के के जानिराख भन्दा फोटोनका कुराहरू त मैले अघिल्लो क्लास सिकाइसकेँ। फोटो इलेक्ट्रिक इफेक्ट मैले अघिल्लो क्लासमा तिमीहरूलाई भनेको थिएँ, तिनवटा के के केस भनेको थिएँ भन्दा इलेक्ट्रोन इमिसनका तिनवटा कन्डिसनहरू भनेको थिएँ। कुनै पनि मेटल सर्फेसमा large number of free electron हुन्छन्। अब large number of free electrons हुन्छ भने ती फ्री इलेक्ट्रोनहरू यदि फ्री भएर फुत्त बाहिर आउनु पर्ने नि त, यी धेरै फ्री इलेक्ट्रोन छन् भन्छौँ हामी यो कुनै मेटल कन्डक्टरमा, मेटल सर्फेसमा। अब यसरी फ्री इलेक्ट्रोन छ भने फुत्त बाहिर किन आएनन्? किन आएन भन्दा त्यहाँनिर अब के हुन्छ त, जस्तै एटमले इलेक्ट्रोन बाहिर फ्री हुन आउँदाखेरि पोजिटिभली चार्ज एटमले इलेक्ट्रोनलाई एट्र्याक्ट गरिरहेको छ, मतलब एट्र्याक्टिभ फोर्स र पोटेन्सियल इनर्जीले गर्दा बाउन्डेड छन् तिनीहरू। पोटेन्सियल इनर्जीले गर्दा र एट्र्याक्टिभ फोर्सले गर्दा बाउन्डेड छन्। They are bounded due to potential energy and attractive force. त्यसरी फुत्त आउन इजी छैन। जब हामीले अब यसलाई के गर्नुपर्छ, तिनवटा मेथडबाट इलेक्ट्रोन इमिसन गराउन सकिन्छ। एउटा मैले भनेको थिएँ भाइ बहिनीहरू तिमीहरूलाई, अब इमिसन गराउने भने भाइ बहिनीहरू 12को नोटिस आएछ त होइन? 12को इक्जाम हुने नोटिस आयो अरे हो, मात्र 12:30 देखि इक्जाम भन्ने कुरा आयो रे त, 12को। लौ त लौ, भर्खर न्युज आयो। ल ठिक छ, अब केही छैन। एकपालि यसलाई एउटा यो विषयमा पनि थोरै छलफल गरिहालौँ नि त, के छ। हो कस्तो म्युटमै भइरहेको रहेछ त। ओहो, के के बोले। ल अब सुन है भाइ बहिनीहरू, यस्तो भयो फोटो इलेक्ट्रिक इफेक्टमा अगाडि योभन्दा अगाडि त के के भने त मैले त ल धेरै बोलेको थिएँ त। ल यहाँनिर है भाइ बहिनीहरू कुरा के रह्यो भन्दा अब फोटो इलेक्ट्रिक इफेक्टमा हामीले के के बुझ्यौँ भन्दा फोटो इलेक्ट्रिक इफेक्टमा पहिला कुनै पनि मेटल सर्फेसमा large number of free electron छन्। ती large number of free electron यसरी बाउन्डेड, यसमा किन फुत्त बाहिर आउन सक्दैनन् त? अब किन सक्दैनन् भन्दा त्यहाँ के छ, पोजिटिभली चार्ज मेटलले यस मेटल जुन एटमले ती इलेक्ट्रोनहरूलाई एट्र्याक्टिभ फोर्सले बाउन्ड गरिदिएको छ, बाउन्डेड छन्। सँगै चार्ज पार्टिकल बिचको जुन त्यहाँनिर छ नि पोटेन्सियल इनर्जी, त्यो पोटेन्सियल इनर्जीले गर्दा they are bounded, त्यसरी इजिली आउन बाहिर आउन पोसिबल छैन। अब त्यहाँ भएका ती फ्री इलेक्ट्रोनहरूलाई, यी फ्री इलेक्ट्रोनहरूलाई बाहिर निकाल्नको लागि, इमिट गराउनको लागि तिनवटा मेथड छन् बनाएको थिएँ भाइ बहिनीहरू मैले। त्यो तिनवटा मेथड मध्ये एउटा थर्मियोनिक इमिसन बनाएको थिएँ मैले। थर्मियोनिक इमिसन मतलब मजाले हिट गरिदिने, यति मजाले हिट गरिदिउँ कि जसले गर्दा electron absorbs energy from heat, हिटबाट energy absorb गरेर इलेक्ट्रोनहरू फुत्त बाहिर आउन सक्छन्, जम्प हुन सक्छन्, एक्सेट्रा निस्किन सक्छन्, एउटा कन्डिसन। त्यसलाई हामी पछि diode thermionic emission or Edison effect भनेर पछि हामी डायोडमा डिस्कस गर्छौँ है। अर्को सेकेन्ड मेथड मैले के बनाएको थिएँ भन्दा सेकेन्ड मेथडमा भाइ बहिनीहरू मैले फिल्ड इमिसनको कुरा गरेको थिएँ। फिल्ड इमिसनको कुरा मैले के गरेको थिएँ भन्दा फिल्ड इमिसनमा in case of field इमिसनलाई field इमिसनमा मैले के भनेको थिएँ भन्दा in case of field emission, field इमिसनमा एकदम स्ट्रङ इलेक्ट्रिक फिल्ड एप्लाई गरिदिने, झन्डै 10 to the power 8 volt per मिटरको फिल्ड एप्लाई गरिदिन सकियो। अर्को थर्ड भनेको फोटो इलेक्ट्रिक इमिसन। अब हामी कुनै फोटो इलेक्ट्रिक इमिसनमा कुरा गर्न खोज्दैछौँ है। अब लाइट अफ कुनै यसमा फोटो इलेक्ट्रिक इमिसन भनेको light of frequency Light of frequency F, F frequency भएको लाइट एन्ड इनर्जी अथवा light or photon, light of frequency F and energy HF, HF इनर्जीको when falls on the metal surface, यसरी यो मेटल सर्फेसमा फल गर्ने बित्तिकै falls on the metal surface। अब यसबाट के हुने भयो त? मेटल सर्फेसमा फल गरिसकेपछि if incident, यसबाट कन्डिसन कस्तो आउने भयो भन्दा if incident frequency is greater or incident frequency is greater or equal to the threshold frequency, equal to the threshold, greater or equal to the threshold frequency। खै मैले एन्ड्रेस अहिले टाइम दिउँला। थ्रेसोल्ड फ्रिक्वेन्सी भयो भने then electrons are emitted, then electrons are emitted from the metal surface, emitted from the metal surface, from the metal surface अथवा मेटल प्लेट, मेटल सर्फेसबाट इलेक्ट्रोनहरू यहाँबाट इमिट हुन सक्ने भयो। भनेपछि के सोध्न खोज्दै थियौ ग्यालेक्सी भाइ? भन त बाबु, के सोध्न खोज्दै थियौ?
भयो सर, भयो सर, भयो।
र ल अब यस
सर त्यो क्यामेरा अन गरिदिनु सर, क्यामेरा अन गरिदिनु न।
मेरो
हजुर सर।
ए ल किन मजा आएन?
ए अब सर यति सर।
ए ल त ल ल है त, मलाई देख्न मन लाग्यो क्या हो। ल अब यसमा हेरौँ है त, कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, जब यहाँ मैले भने light of frequency F frequency, suppose यो कुनै मेटल सर्फेस छ, यो मेटल सर्फेसमा यसबाट के बुझ भन्दा यहाँनिर इलेक्ट्रोनको केही न केही इनर्जी त छ नि उनीहरूको, त्यो इनर्जीलाई हामी थ्रेसोल्ड इनर्जी भन्यौँ।
हो सर।
अब यहाँबाट जब कुनै एचएफ इनर्जी भएको फोटोन, जस्तै incident photon having energy HF, HF इनर्जीको incident photon यसमा फल गर्यो, फल गर्यो भने अहिले वर्क फङ्सन भन्ने कुरामा एकैछिनमा गर्छु। यसबाट तिनवटा condition, F frequency, threshold frequency condition, if F is greater than F naught भनेको एफ भनेको इन्सिडेन्ट फ्रिक्वेन्सी है, incident frequency greater than threshold frequency भयो भने के हुन्छ? Incident frequency greater than threshold frequency भयो भने electrons are emitted, electrons are emitted, इलेक्ट्रोनहरू emit हुन्छन्, electrons are emitted as well as emit मात्रै हुने होइन क्या, यस्तो भयो। अब यहाँ सपोज यसरी बुझ, यसको थ्रेसोल्ड फ्रिक्वेन्सी मान थ्रेसोल्ड इनर्जी केही थियो होला, 4 इलेक्ट्रोन भोल्ट लेभलको थ्रेसोल्ड इनर्जी थियो, हामीले सप्लाई गरेको इनर्जीलाई 5, 6 त्योभन्दा धेरै भयो भने यसलाई इमिट गराउन त सक्ने भयो, सँगसँगै एक्सिलरेट पनि गराउने भयो क्या, काइनेटिक इनर्जी पनि प्रोभाइड गर्ने भयो। भनेपछि electrons are emitted as well as electrons are emitted as well as accelerated, emit हुने मात्रै भएन, एक्सिलरेट पनि हुने भयो, emitted as well as accelerated. यदि incident frequency greater than threshold frequency भयो भने के हुने भयो? Electrons are emitted as well as accelerated. Second कन्डिसनमा if threshold incident frequency is equals to threshold frequency भयो भने इलेक्ट्रोन्स के हुन्छ? जस्ट इमिट हुन्छ, तर एक्सिलरेट हुन मतलब काइनेटिक इनर्जी गेन गर्न पाएन है, इमिट हुन त सक्ने भए। Electrons are just emitted, electrons are just emitted, इलेक्ट्रोनहरू just emit चाहिँ हुन सक्ने भए बट नो एक्सिलरेटेड। थर्ड कन्डिसनमा भाइ बहिनीहरू यस्तो भइदियो, यदि इन्सिडेन्ट फ्रिक्वेन्सी नै लेस देन थ्रेसोल्ड फ्रिक्वेन्सी भइदियो भने, थ्रेसोल्ड फ्रिक्वेन्सी भइदियो भने no electrons are emitted, no electrons are emitted. अब इलेक्ट्रोन इमिट हुन सक्ने कुरा आएन भनेपछि थ्रेसोल्ड बराबरकै प्रोभाइड गर्न सकियो भने त थ्रेसोल्डमा एकैछिनमा म कुरा गर्छु है। थ्रेसोल्ड भनेको कुरा के रह्यो भन्दा अहिले थ्रेसोल्ड वर्क फङ्सनका कुरा गर्छु। जस्तै मलाई यहाँ बसिरहेको छु, म बसिरहेको छु भने म एउटा सर्टेन इनर्जीले बसिरहेको छु नि त भाइ बहिनी, एउटा मिनिमम मसँग एउटा इनर्जी छ।
अब मलाई यहाँबाट पिक गरेर फाल्नको लागि, कोही आयो, कोही दुश्मन आयो है, टक्क उठाउन आयो भने उसले कति इनर्जी लगाउनु पर्यो के? उसले लगाउनु पर्ने इनर्जी ममा भएको एउटा मसँग स्टोर भएर भएको जुन इनर्जी छ नि, त्योभन्दा कम लगाइदियो भने उसले मलाई हल्लाउन चलाउन केही गर्न पनि सक्दैन। अब उठाउने त कुरै छोडिदेऊ, हल्लाउन चलाउन पनि सक्दैन। मसँग भएको बराबरको इनर्जी यदि दिइसक्यो भने त्यति बेला हल्लाउनसम्म त सक्ने होला है। अब त्योभन्दा बढी दियो भने त के भयो? त्योभन्दा बढी दियो भने त मलाई यहाँ उठाउने मात्र होइन, कुदाउने पनि भयो क्या एकदम। हो, यही बुझ न, सिम्पल होइन। जस्तै म आफू अहिले बसिरहेको बेलाको एउटा सर्टेन इनर्जी छ ममा, अब त्यो थ्रेसोल्ड इनर्जी भयो मिनिमम। अब मलाई उठाउनको लागि के भयो, मभन्दा थोरै, मसँग भएको भन्दा थोरै इनर्जी दियो भने के भयो? अब त्यो सब पोसिबल छैन, म हल्लिन पनि सक्ने भएन। म बराबरकै भएको दियो भने झन् जस्ट उठाउन त सक्ला, तर अब मभन्दा धेरै इनर्जी दियो भने त उठाउने मात्रै हो र किक हानेर कुदाउन पनि सक्ने भयो, मतलब एक्सिलेट पनि गराउन सक्ने भयो है। भनेपछि फोटो इलेक्ट्रिक इमिसनको लागि यो चाहिँ एकदमै बुझ्नुपर्ने पोइन्ट है भाइ बहिनीहरू। फोटो इलेक्ट्रिक इमिसनको लागि के हुने भयो भन्दा for photo electric emission, for photo electric emission, photo electric इमिसनको लागि के के कन्डिसन चाहिने भयो हामीलाई? फोटो इलेक्ट्रिक इमिसनको लागि यो थ्रेसोल्ड इनर्जी भन्छौँ क्या हामी, यो थ्रेसोल्ड इनर्जी फाइ not, अहिले म केसमा कुरा गरौँला। Threshold energy or work function के हुनुपर्छ त? Threshold or incident energy threshold भन्दा बढी अथवा एटलिस्ट कम त्यही बराबरकै चाहिँ हुनुपर्छ। एचएफ, एचएफ भनेको इन्सिडेन्ट अनि फाइ not भनेको फाइ not भनौँ न थ्रेसोल्ड। अथवा यसैबाट हामी कुरा गर्दा incident frequency must be greater or HF naught पनि भन्न सकियो यसलाई। यसलाई लिएर कुरा गर्दा एचएफ not भनेपछि अब यसबाट के हुने भयो त? Frequency must be greater than. अनि वेभलेन्थको केसमा कुरा गर्यो भने के होला भाइ बहिनीहरू? फेरि वेभलेन्थको केसमा वेभलेन्थ त just frequency is inversely proportional to wavelength भनेपछि इन्सिडेन्टको wavelength less or equal to threshold हुनु पर्यो है। अब एउटा क्वेसन यहीँबाट डिल गरौँ न, अहिले आएको थियो नि तिमीहरूलाई सीमा याद गर्यौ कि गरेनौ? एउटा क्वेसन लेख्छु मैले। The threshold, the incident frequency, incident frequency is 1.5 times the threshold, 1.5 times the threshold frequency. Incident frequency is 1.5 times the threshold frequency. Now the incident frequency is incident. Now the incident frequency is reduced to half. Incident frequency is reduced to half, reduced to half, and intensity is doubled, and intensity कुरा मैले अलिअलि अघिल्लो क्लासमा पनि गरेको थिएँ है। And intensity is doubled, intensity double गराइयो। Incident frequency is 1.5 times the threshold frequency. Now the incident frequency is reduced to half and intensity is double. Then photoelectric current will be photoelectric current के होला? Photoelectric current will be, then photoelectric current will be, ल गेस गर त, option A quadrupled, option B doubled, option C same, option D 0। के आउला भाइ बहिनीहरूलाई गेस गर त यसको एन्सर? अह, गुड गुड गुड, सबको एन्सर गुड आइरहेछ। ठिक छ ठिक छ ठिक छ है। अब यहाँबाट कुरा के आयो भन्दा भाइ बहिनीहरू यस्तो हो नि भएर, incident frequency is 1.5 times the threshold frequency. Incident frequency, पहिला इन्सिडेन्ट फ्रिक्वेन्सीलाई एफ राख, एफ राख, थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not.
अब के छ त? F equals to 1.5 times F naught छ सुरुमा है पहिला। त्यसपछि के गर्यौ? Incident frequency is reduce to half. अब इफ अब incident frequency becomes half, incident frequency half हुने बित्तिकै incident frequency is reduce to half. Manish भाइ के थियो भन? मनिष भाइ हजुर, Good evening.
Hello sir, good evening sir. Sir, त्यो जुन फोटो इलेक्ट्रिक इफेक्ट भन्नुभयो नि फेनोमेनको, अनि त्यसमा इक्वल टु राखिदियो भने अनि ग्रेटर देन राखिदियो भने कुन चुज गर्ने?
कस्तो रे?
जुन अप्सनमा फोटो इलेक्ट्रिक फेनोमेनन हुनको लागि फ्रिक्वेन्सी थ्रेसोल्डभन्दा बढी हुनु पर्यो।
थ्रेसोल्ड एटलिस्ट इमिसनको लागि थ्रेसोल्ड इमिट भएर कुद्नको लागि मोर काइनेटिक इनर्जी पनि गेन गर्नको लागि।
अनि मात्र इलेक्ट्रोन गेट्स इजेक्टेड मात्र भन्यो भने सर त्यतिखेर एउटा
जस्ट गेट्स इजेक्टेड हुनलाई त तिम्रो दुइटै पोसिबल छ नि।
सर जस्ट केही छैन यो नेमको बुकमा।
मेटल सर्फेसबाट निकाल्नको लागि अब त्यसमा पनि बढी प्रायोरिटी दिन्छ भने इजेक्ट भएर जानलाई दुईटा पनि प्रायोरिटी दिनु पर्यो, मोरै देऊ है। किन अब
अनि त्यो सर त्यसमा नेमको बुकमा त सर
निकालेर पनि कुदाउनु, जस्ट इमिट मात्रै भनेको छ, के भनेको छ? जस्ट इमिट भनेको छ भने थ्रेसोल्ड नै राखिदेऊ F equals to F naught. अब इमिट भएर कुदाउनु पनि पर्यो भन्यो भने त मोर चाहियो नि त है
सर यसमा छैन के electron gets ejected from an element whose threshold frequency is
filament. अनि option के राखेको छ?
greater than the frequency of incident light, less than the frequency of incident light, equal to the frequency of the incident photon, equal to the frequency of heat radiate.
अब इन्सिडेन्टले इक्वल टुले पनि पोसिबल छ,
अनि लेस देन पनि हुन सक्छ नि सर
लेसले त कसरी पोसिबल छ त नि? लेसले त थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा इन्सिडेन्ट फ्रिक्वेन्सी लेस भएर त पोसिबलै छैन नि बाबु है, त्यो भएर त पोसिबलै छैन नि, अघि भने त मैले।
थ्रेसोल्ड फ्रिक्वेन्सी।
अब ग्रेटरले पोसिबल छ, यस्तो हो क्या, ग्रेटरले इजेक्ट गरे पनि कुदाउन पनि पोसिबल छ, अब इक्वल टुले इजेक्ट गराउन पोसिबल छ।
अनि ग्रेटर देन सर।
भनेपछि अब त्यहाँ इजेक्ट मात्रै भन्ने कुरालाई त हामीले अब त्यो मिनिमम त्यो भए पनि पुग्यो क्या है, मिनिमम। अब यसैमा हेर त, if incident frequency is reduce to half, incident फ्रिक्वेन्सीलाई अब हाफ रिड्युस गर्यो, reduce to half, incident frequency is reduce to half, half reduce गर्ने बित्तिकै अब एफ ड्यास के हुने भयो? एफ ड्यास भनेको 1.5 times F naught by 2 हुने भयो, यो भनेको 0.75 एफ not भयो। अब यहीँबाट बुझ न, थ्रेसोल्ड धेरै भयो कि इन्सिडेन्ट धेरै भयो? थ्रेसोल्ड धेरै भयो कि इन्सिडेन्ट? अब यहाँ त थ्रेसोल्ड धेरै भयो, F naught greater than F भयो भनेपछि no photo electric emission possible छैन है, no photo electric emission, no photo electric current, photo electric current आउन पोसिबल छैन, नो फोटो इलेक्ट्रिक करेन्ट है। अब यसैमा त्यो इन्टेन्सिटीले केही म्याटर गर्दैन भाइ बहिनीहरू, इन्टेन्सिटीले त के गर्छ अरे एकचोटि भन त, मैले अघिल्लो क्लास सिकाएको थिएँ, इन्टेन्सिटीको काम के हो? जस्तै इन्टेन्सिटीको कुरा के हो भन्दा, ल मान 10 इन्टेन्सिटीको कुरा के हो भन्दा, जस्तै पहिला केही इन्टेन्सिटीको थियो, ल 5वटा फोटोन गएर यसमा स्ट्राइक गरेको थियो भने अब इन्टेन्सिटी बढायो भने 10वटा फोटोन गएर स्ट्राइक गर्ला, मात्र नम्बरको कुरा हो। अब जाने नम्बरकै कुरा कस्तो भयो भन्दा, जाने जस्तै यहाँ स्ट्राइक हुन जाने जुन इन्सिडेन्ट हुने रेडिएसन, इन्सिडेन्ट हुने रेडिएसन सुन है, इन्सिडेन्ट हुने रेडिएसन 100वटा जाओस् कि 1000वटा जाओस्, थ्रेसोल्ड भन्दा कमका गयो भने त्यो इन्टेन्सिटीले केही पनि म्याटर गर्दैन। भनेपछि अब इन्टेन्सिटी कुरालाई यसमा अहिले नहेर, फोटो करेन्ट बढाउने हो, सो एज नम्बर एन्सरै दिएको रहेछ, मैले यहाँ सोधौ कि भनेर हेरेको। ल त्यसपछि अब यही क्वेसनलाई मैले यस्तो गराउँछु नि त, the incident frequency is 3 times भनिदेऊ न, ल 3 times the threshold frequency. Now the incident frequency is reduced to half, intensity is double, then photoelectric current will be. ल त भाइ बहिनी अब एन्सर ट्राई गर त यही क्वेसनमा।
अहिले क्वेसन मैले चेन्ज गरेँ, क्वेसनको प्याटर्नमा अघिभन्दा मैले चेन्ज गरेँ है। क्वेसनको प्याटर्न अहिले मैले के बनाइदिएँ, अघिको भन्दा चेन्ज हुन आयो। अब एन्सर के होला? ल सोच, डबल हो र? डबल त हो, गुड, डबल। रिजन के त डबल हुने कुरा यहाँ छ नि त। पहिला यति बुझ है, इजी छ। इजी किन छ भन्दा भाइ बहिनीहरू यहाँनिर फर्स्टमा इन्सिडेन्ट फ्रिक्वेन्सी सेकेन्ड केसलाई अहिले मैले डिल गर्दैछु है। इन्सिडेन्ट फ्रिक्वेन्सी के छ? 3 टाइम्स the threshold छ। Incident frequency 3 times the threshold छ। If the frequency is reduced to half, frequency is reduced to half, frequency half reduce गर्यो, frequency reduced to frequency half reduce हुने बित्तिकै अब एफ ड्यास के भयो भाइ बहिनीहरू? 3/2 F not, मतलब 1.5 F not. अहिले पनि त इन्सिडेन्टको फ्रिक्वेन्सी थ्रेसोल्ड भन्दा बढी छ। इन्सिडेन्टको फ्रिक्वेन्सी थ्रेसोल्ड भन्दा बढी छ भने F dash greater than F naught. अब इलेक्ट्रोन इमिट त हुन्छ। इलेक्ट्रोन अघि जति काइनेटिक इनर्जी गेन गर्थ्यो त्यति काइनेटिक इनर्जी गेन गर्दैन र मैले भनेको छु clearly, kinetic energy depends upon frequency, यो टर्म पनि सम्झिराख। काइनेटिक इनर्जी अघि जति काइनेटिक इनर्जी पाएको थियो त्यति काइनेटिक इनर्जी अब गेन गर्ने भएन इमिटेड इलेक्ट्रोनले, इजेक्टेड इलेक्ट्रोनले, तर इलेक्ट्रोन इजेक्ट गर्नलाई चाहिँ पोसिबल छ है। अब त्यसमा इजेक्ट भयो। अब यहाँ त अहिले कुरा के छ भन्दा इलेक्ट्रोन त इजेक्ट भयो, इन्टेन्सिटी पनि डबल गरेका छौँ नि त हामी। इन्टेन्सिटी भनेको अब यो फोटो इलेक्ट्रिक इमिसन भनेको 1 to 1 function हो, यसलाई नोट गर त। Photo electric emission is it is 1 to 1 function, 1 to 1 to 1 function. 1 to 1 फङ्सनको मतलब एउटा फोटोनले एउटा इलेक्ट्रोन इजेक्ट गराउँछ, एउटा फोटोनले, यसको मतलब one photon ejects one electron, one electron, तर थ्रेसोल्ड भन्दा बढी भएको भयो 100% चान्स। फेरि यो 100% क्या स्योर, एउटा इलेक्ट्रोन एउटा फोटोनले एउटा इलेक्ट्रोन इमिट गराउँछ, तर कस्तो कन्डिसन त बुझ्नु पर्यो, त्यो टाइपको भयो भने 100% एउटा फोटोन इजेक्ट गराउँछ। ल अब यहाँनिर अब यस्तो भइदियो। अब यहाँबाट कुरा फोटो करेन्ट भनेको सो इन्टेन्सिटी, इन्टेन्सिटी हेर्ने हो। अब पहिला यसरी बुझ, निस्किन्छ कि निस्कँदैन इलेक्ट्रोनहरू भन्ने कुरा फ्रिक्वेन्सीबाट हेर। अब निस्केपछि कति नम्बरमा निस्किन्छन् भन्ने कुरा इन्टेन्सिटीले डिटरमाइन गर। निस्किन्छ कि निस्किँदैन भन्ने कुरालाई केले हेर्ने? फ्रिक्वेन्सीले, थ्रेसोल्ड। अब त्यो कन्डिसन, अब निस्केपछि कति नम्बरमा निस्किन्छ भन्ने कुरा इन्टेन्सिटीले डिटरमाइन गर्छ। अब निस्कन्छ भन्ने कुरा त ग्यारेन्टी भयो नि, त्यसले हुनाले इन्टेन्सिटी डबल भएपछि पहिला 10वटा फोटोन फल गरेको थिए भने इन्टेन्सिटी डबल गर्दा 20वटा फोटोनहरू फल गरे। 10वटा फोटोनले 10वटा इलेक्ट्रोनहरू इजेक्ट गराएको थियो भने 20वटा फोटोनले 20वटा इलेक्ट्रोनहरू इजेक्ट गराउनु भयो भने त फोटो इलेक्ट्रिक करेन्ट डबल हुने भयो। भनेपछि photo electric current becomes double, photo electric current becomes double. Photo electric current के हुने भयो? डबल भइदिने भए। किन डबल भइदियो? रिजन के लेखा नि यहाँ साइडमा, intensity is double, intensity is double, इन्टेन्सिटीको कारणले गर्दा डबल भइदिएको है, फ्रिक्वेन्सीले गर्दा होइन कि। अब यसमा अनि इमिटेड इलेक्ट्रोनको काइनेटिक इनर्जी पहिला बढी थियो कि अहिले बढी थियो ल भन त? इमिटेड इलेक्ट्रोनको काइनेटिक इनर्जी अघि 3 टाइम्स थ्रेसोल्ड हुँदा बढी थियो कि? ल 3 टाइम्स थ्रेसोल्ड हुँदा ल 10वटा इलेक्ट्रोनहरू निस्केका थिए हो, इन्टेन्सिटी डबल गरेपछि 20वटा इलेक्ट्रोन इजेक्ट भए। अब अघि 10वटा इलेक्ट्रोन इमिट हुँदाखेरि पाएको थ्रेसोल्ड जुन छ नि इन्सिडेन्ट फ्रिक्वेन्सी अघि बढी थियो, तर अहिले इन्टेन्सिटी त बढायो तर फ्रिक्वेन्सी चाहिँ घटायो। भनेको अलि अघिका एकदम जाँगरिला इलेक्ट्रोनहरू आएका थिए, जाँगरिला भनेका एकदम एक्टिभ के बट बट कुद्ने टाइपका आएका थिए।
अहिलेका अलि अल्छी इलेक्ट्रोनहरू निस्कन त निस्किने भए, अल्छी खालका निस्किने भए क्या, अल्छी भनेका बिस्तारै एकदम स्लो लेजी पाराका निस्किने भए है। किन? त्यही भएर मैले यहाँ भनेको त्यसको मिनिङ पनि बुझ। Kinetic energy of the emitted electron depends upon, kinetic energy depends upon, kinetic energy depends upon frequency, depends upon frequency of incident radiation, incident photon, incident frequency of incident radiation को फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। अनि इन्टेन्सिटी केमा डिपेन्ड गर्छ? इन्टेन्सिटी डिपेन्ड्स अपन, इन्टेन्सिटी भनेको इन्टेन्सिटी नम्बर अफ, अब intensity depends upon number of photo electron emitted per second. Intensity depends upon number of electrons, अब number of electrons emitted per second, number of electron emitted per second, एक सेकेन्डमा इमिट भएका इलेक्ट्रोनको नम्बरमा डिपेन्ड गर्छ। त्यो भन्ने बित्तिकै यसैसँग रिलेटेड पोइन्ट यस्तो भयो क्या भाइ बहिनीहरू, number of electron emitted per सेकेन्डसँग related point photo electric current, photo electric current, photo electric current. किन जति धेरै इलेक्ट्रोनहरू इमिट भए त्यति नै फोटो इलेक्ट्रिक करेन्ट बढ्ने भए, यता सँगै रिलेटेड भए। यो पोइन्ट यसमा बुझ्नु पर्यो। केही सोध्दै थियो, म हेर्दैछु। Number of photon less than half, 3 times हुँदा, ल के लेख्दैछौ रेडमी, 3 टाइम्स हुँदा अघि कम तर गोर्खाली जस्ता, अहिले का अलि बढी तर खैरे। ल ठिक छ, तिम्रो पनि गजब छ कुरो। ल अब यहाँनिर अब यस्तो भयो क्या, अब फ्रिक्वेन्सी हाफ गरेपछि के हुने भयो त डबल। यी कुराहरू यसरी यहाँनिर बुझ्ने, यो पोइन्टलाई अब नचुक्किने। यसमा अनि यस्तो भइदियो, कहिलेकाहीँ क्वेसन यसरी भनिदिन्छ है, threshold value of wavelength, value of wavelength, threshold value of wavelength, threshold value of wavelength, threshold value of wavelength, wavelength को threshold value for a threshold value of wavelength for a metal surface, for a metal surface is 5200 angstrom. The photoelectric emission is possible. The photoelectric emission is possible. Photoelectric emission is possible. कति बेला possible छ त photoelectric emission? Photoelectric emission is possible. Emission is possible if it is irradiated by option A, 50 watt infrared lamp, infrared lamp. Option B मा 100 watt UV lamp, 100 watt UV lamp. Option C मा 5 watt infrared lamp. Option D मा 50 watt red lamp. भाइ बहिनी ट्राई गर्छौ के होला सोच त, के होला यसको? डी हो र, फाइनल गरिदिउँ डी, डीलाई फाइनल गरिदिउँ कि नगरिदिउँ भन्ने कुरा आएर। अब सुन, अब यहाँनिर बुझ्नुपर्छ क्या तिमीहरूलाई, भर्खर मैले भने नि for photo electric emission, photo electric इमिसनको लागि फ्रिक्वेन्सी के हुनुपर्छ? Incident frequency must be greater or almost equal to threshold हुनुपर्छ। बट वेभलेन्थमा के हुनुपर्छ? Wavelength less or equal to threshold हुनुपर्छ, फ्रिक्वेन्सी बढी हुनुपर्छ नि। अब यहाँबाट हेर, त्यो वर्क फङ्सन कति छ? Threshold value थ्रेसोल्ड भ्यालुको वेभलेन्थ छ 5200 एङ्स्ट्रोन। 5200 एङ्स्ट्रोन भनेको यो भिजिबल रिजनमा पर्छ। भिजिबलको पनि सम्झिराख, यो एकदमै युज हुन्छ, अहिले पनि सिमा सोधाएको थियो। भिजिबल रिजनमा पर्नेहरू एकचोटि म यो सम्झाउँछु तिमीहरूलाई। भिजिबल रिजनमा झन्डै झन्डै 4000 एङ्स्ट्रोनदेखि भाइ बहिनीहरू 4000 एङ्स्ट्रोनदेखि 7500 एङ्स्ट्रोनको रेन्जमा पर्छ भिजिबलमा। झन्डै झन्डै अलिअलि थोरै भेरिएसन आउँछ, काहीँ 38देखि 76 72 पनि भन्ने गरेर हुन्छ। भिजिबल रिजनमा पर्ने वेभलेन्थ त झन्डै झन्डै 4000 एङ्स्ट्रोनदेखि 7500 एङ्स्ट्रोन। अब यसमा पनि तिमीलाई अब कसरी बुझ भन्दा अब जस्तै कुन कलर कुन होला भन्ने टर्ममा जानको लागि यसरी सम्झिने। अब VIBGYOR छ नि भाइ बहिनी, VIBGYOR मा सबभन्दा बढी वेभलेन्थ रेडको, सबभन्दा कम वेभलेन्थ भायोलेटको थाहा छँदैछ। मिन कुन हो? मिन भन्न सक्छौ? मिन ग्रिन होइन, येल्लो है। मिन येल्लो किन? मिन डिस्टेन्समा पर्यो येल्लो भनेको सबभन्दा बढी वेभलेन्थ हुन्छ रेडको, सबभन्दा कम वेभलेन्थ हुन्छ भायोलेटको, अनि त्यसको यो मिन निकाल्दा आउने वेभलेन्थ हुन्छ ग्रिनको होइन येल्लोको आउँछ। It is mean wavelength. अब यति बुझ्यौ भने भाइ बहिनीहरू अब सुन है त, यसबाट पहिला तिमीलाई अब यो पनि सम्झिराख कि एकदमै यो जुन चाहिँ लाइटमा पनि यो जुन छ, अहिले फोटो इलेक्ट्रिक इफेक्टमा पनि यो एकदमै जान्नुपर्ने पोइन्ट छ। अब कसरी सम्झिराख भन्दा यो मिन येल्लो किन हुन गयो भन्दा अब यसरी हेर्दाखेरि त ओहो सर ग्रिन मिन हुनुपर्ने भन्न सक्छौ नि होइन? किन ग्रिनभन्दा तल तिनवटा छन्, ग्रिनभन्दा माथि तिनवटा छन्, अनि मिन त ग्रिन हुनुपर्ने भन्ने दिमागमा पर्न सक्छ। अब त्यसरी लेटर हेरेर भन्ने चाहिँ होइन है। त्यो भन्यौ भने त पोखराको बिचमा के पर्छ भन्ने सोधेको मैले बच्चा बच्चीमा ख पर्छ भन्दै थिएँ क्या, त्यस्तो ख पर्छ भने जस्तो लेटर हेरेर भन्ने होइन। यहाँ के हुन्छ भन्दा तिमीले रेनबोहरू हेर्दा पनि सबभन्दा तल भायोलेट हुन्छ, सबभन्दा माथि रेड हुन्छ डिस्पर्स हुँदा, अनि यो भायोलेट र इन्डिगो झन्डै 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 ओभरल्याप हुन्छ भाइ बहिनीहरू, झन्डै ओभरल्याप हुने हुनाले अब भिआई यस्तो हुने भाइ, भिआइबिजी या वाइ ठ्याक्क येल्लो चाहिँ यो मिड डिस्टेन्समा येल्लो पर्न जान्छ है। भिआइबिजिवाईसम्म जति डिस्टेन्स येल्लोदेखि रेडसम्म त्यति नै डिस्टेन्स हुन्छ। सुन है भाइ बहिनीहरू, यहाँ मैले के भन्दैछु, hence mean light is yellow light, mean light is yellow light. Mean light कुन हो भन्यो भने येल्लो लाइट भनेर बुझ है। ल अब यहाँबाट कुरा के आउने भयो भन्दा मिन लाइट अब यसरी सम्झिने, 500 को डिफ्रेन्समा सम्झिने, झन्डै 4000 एङ्स्ट्रोनदेखि, सुन है अहिले सोधा क्वेसन पनि म आउँछु त्यसपछि, 4000 एङ्स्ट्रोनदेखि 4500 एङ्स्ट्रोनको रेन्जमा, 4000 एङ्स्ट्रोनदेखि 4500 एङ्स्ट्रोनको रेन्जमा भायोलेट र इन्डिगो दुइटै राख्थ्यौ, किन एकदमै नजिकै छ क्या, 5 5 को डिफ्रेन्समा सम्झिने, अनि पहिलो 500 को डिफ्रेन्समा भायोलेट इन्डिगो दुइटैलाई राख्थ्यौ। त्यसपछि 4500 एङ्स्ट्रोनदेखि 5000 एङ्स्ट्रोनमा 5500मा जाऊ है। अब चाहिँ एक एकवटा गरेर राख ब्लू। अब यहाँ पनि 4100 तिरको कुरा गरेछ भने भायोलेट, 43 तिरको कुरा गरेछ भने इन्डिगो जाऊ, इजी छ। भनेपछि अब यसरी बुझ्नु पर्यो कि यहाँनिर 4000 देखि 4500 भायोलेट इन्डिगो, 45 देखि 5000 ब्लू, 5000 देखि 5500 सम्ममा 5500 एङ्स्ट्रोनसम्मको रेन्जमा ग्रिन, अनि 5500 एङ्स्ट्रोनदेखि 6000 एङ्स्ट्रोनसम्ममा ग्रिन येल्लो। हेर है म यो किन यसरी भन्दैछु, येल्लो, अनि 6000 देखि 65, हेर है 5 5मा सम्झिने नि, 65 इजी छ क्या, घोक्ने होइन, ए सरले 5 5मा लिने भन्नुभएको थियो भन्ने माइन्डमा राख न। यसमा अरेन्ज, अनि 65 देखि माथि अप टु इन्फ्रारेड, इन्फ्रारेड हुनेसम्मको रेन्जमा कुन पर्छ, यसमा रेड हुन्छ। थाहा छ नि, रिजन थाहा छ, फेरि यो पनि थाहा हुनु पर्यो। रेन्जहरू जानिराख, सबभन्दा बढीदेखि कमसम्मको रेन्ज पनि सम्झिने भाइ बहिनी यसरी। अब म्याक्स यो त मैले भिजिबलको केसमा कुरा गरेँ, भिजिबलको केसमा कुरा गरेँ।
अब यसबाट सबभन्दा बढी वेभलेन्थ हुने म्याक्सिमम वेभलेन्थ टु मिनिमम वेभलेन्थको रेन्जमा रेडियो वेभ एकदमै धेरैतिर काम लाग्छ है, कन्ठै बनाऊ यो रेडियो वेभ सबभन्दा बढी वेभलेन्थ। रेडियो पछि आउँछ microwave, radio wave, microwave, radio wave, microwave. खै त एकजना भाइलाई लिङ्क चाहिने भएछ, मैले लिङ्क पठाइदिने बिर्सेछु है। रेडियो वेभ, माइक्रोवेभ, ल रेडियो वेभ सुन है, सबभन्दा maximum wavelength to minimum वेभलेन्थको रेन्जमा radio wave, microwave, infrared rays, infrared rays, त्यसपछि आयो भाइ बहिनीहरू भिजिबल रेज, भिजिबल रेज, अनि कुरा आउँछ UV rays, ultraviolet rays, UV, X-ray, gamma ray, gamma ray है। अब यो सम्झिराख है, सम्झिन गाह्रो लाग्यो भने मैलाई सम्झिराख। Ram, I visited you at Xavier's gate. अब यही अर्डरमा सम्झिराख्ने है। अब यसमा हेर त, radio, micro, infrared, visible, ultraviolet, X-ray, gamma ray. Radio, micro, infrared, visible, ultraviolet, X-ray, gamma ray. Maximum वेभलेन्थदेखि minimum वेभलेन्थको रेन्जमा लेखिदिँदैछु मैले। अब सुन है त भाइ बहिनी, एकैचोटि यहाँनिर यति त कण्ठै बनाऊ है, यो थाहा होस् है। अब यहाँनिर कस्मिक त कहाँ हुन्छ र हो, कस्मिक होइन है। अब यो कस्मिक रेजलाई होइन, कस्मिकलाई इलेक्ट्रोम्याग्नेटमा राखेको पाइन्छ कतिपय, त्यो मिस्टेक हो, त्यसमा पछि म छुट्टै डिस्कस गरौँला है। अब यहाँनिर सुन, 4000। अब मैले के भन्न खोजेँ भन्दा अब यो क्वेसनमा लगाउन त हामी भाइ बहिनीहरू एकैचोटि हेर, 5200 एङ्स्ट्रोन भनेको भिजिबल हो। भिजिबलमा पनि कुनमा पर्छ हेर त, भिजिबलको पनि झन्डै ग्रिनतिर पर्छ, भिजिबलको पनि यो ग्रिनमा पर्छ है, ग्रिनको रेन्जमा। अब अहिलेको अप्सन हेरौँ पहिला, अहिले सीमा सोधेको क्वेसन र अहिले मैले दिएको क्वेसन हेर है त। 5200 एङ्स्ट्रोन वेभलेन्थ छ भने फोटो इलेक्ट्रिक इमिसनको लागि अब कुन 50 वाटको, अब यो अगाडिको यो वाटले केही म्याटर गर्दैन के, वाटले म्याटर गर्ने भनेको कति फोटो, जस्तै इलेक्ट्रोनै इमिट गराउन सक्नु पर्यो पहिला, इलेक्ट्रोन इमिट गराउन सक्यो भने त्यो वाटको काम लाग्छ। ल 50 वाटकोले मान 50 वाटकोले 50वटा इलेक्ट्रोन इमिट गराएको थियो भने 100 वाटकोले 100वटा गर्ला, तर त्यो वाटको पछि काम हुन्छ। पहिलो काम के रह्यो भन्दा इलेक्ट्रोन इमिट गराउन सक्ने त्यहाँ इन्सिडेन्ट वेभलेन्थ एकदम एक्ज्याक्ट पोसिबल छ कि छैन हेर्ने। ल सुन यहाँनिर यसमा के छ भन्दा 5200 एङ्स्ट्रोन वेभलेन्थ थ्रेसोल्ड छ भने, ल्याम्डा not छ भने त्योभन्दा बढी वेभलेन्थको चाहियो कि इन्सिडेन्ट कम वेभलेन्थको? इन्सिडेन्ट वेभलेन्थ योभन्दा बढीको चाहियो कि कमको चाहियो? हेर योभन्दा कम वेभलेन्थको चाहियो, फ्रिक्वेन्सी पो बढीको चाहियो, वेभलेन्थ कम। त्यसो भए अब यो भिजिबल रिजनमा पर्छ, भिजिबलको भन्दा इन्फ्रारेडको वेभलेन्थ बढी कि कम हेर त, भिजिबलको भन्दा इन्फ्रारेडको वेभलेन्थ बढी छ भनेपछि इन्फ्रारेडवालाले सक्दैन, इन्फ्रारेडवालाले इलेक्ट्रोन इमिट गराउन त्यहाँबाट सक्दैन, इन्फ्रारेडवालाले सक्दैन है, यसले पनि सक्दैन, यसले पनि सक्दैन। अब रेडले सक्छ कि सक्दैन? रेडले, अब रेडले सक्ला कि नसक्ला सोच त भाइ पनि, रेडले, आहा रेडले पनि सकेन, रेडले पनि सकेन भनेपछि त उही अल्ट्राभायोलेटले मात्र त सक्ने भयो नि यसलाई। किन हेर न, थ्रेसोल्ड भन्दा कम वेभलेन्थको चाहियो, 5200 भन्दा बढी छ, इन्फ्रारेड पनि बढी छ, इन्फ्रारेड त बढी भइगयो नै, रेडको पनि भिजिबलमै भए पनि रेडको त 5200 भन्दा त धेरै बढी छ नि, त्यही भएर कम वेभलेन्थको चाहियो। भनेपछि एन्सर के हुनु पर्यो? गेस गरेर एन्सर के हुनु पर्यो? क्वेसन के सोध्दैछु भने sir infrared can not cause P photoelectric emission, so option B automatically. त्यो त भइहाल्यो नै, त्यही पनि होइन नि बाबु, यहाँ रेड र युभी त हुन सक्छ नि त, फेरि यहाँ बर्बाद गर्न सक्छौ नि है, ठिक छ त्यो पनि। अब युभीले युभी हुनु पर्यो है, सधैँ बी नै हो एन्सर, सिधै बी एन्सर, सिधै बी हो नि त, तनावै छैन नि, सिधै बी। ल अब यति केसमा कन्फ्युजन नहोस् है। अनि यो यसरी पनि बुझिराख, यहाँ मैले दिएको फ्रिक्वेन्सी। ओप्पो भाइले के भन्दैछौ? ल ओप्पो बाबु भन कान्छ, नामै लेख्दा हजुर।
हेलो सर। सर नाम लेख्छु सर। सर सुन्नु न सर। सर यो 100 वाट छ नि सर युभी रे, यदि सर अप्सन बीमा अथवा सीमा चाहिँ हालिदिएको भए 50 वाट युभी रे ल्याए पनि सर।
कस्तो
यो अहिले सर पावरले तपाईँ भन्नुभयो कुनै इफेक्ट पार्दैन के?
के रे बाबु? पावरले यस्तो के बाबु, पावरले मतलब इन्टेन्सिटीले, पावरको कुरा इन्टेन्सिटीमा काउन्ट हुन्छ।
अनि
इन्टेन्सिटीले गर्ने भनेको के हो भन्दा कतिलाई 100 वाट इन्टेन्सिटीको छ कि 100 वाट के अरे 200 को छ, त्यसले नम्बर बढाउने हो क्या, बुझौ?
हजुर सर, हजुर।
यस्तो हो के बाबु, एक मिनट मैले भनेको सुन ल।
सर बुझ्नु
100 वाट पावर भएको कुनै इन्टेन्सिटीको बल्ब छ भने यसले कतिवटा फोटोन पठाउला?
हुन्छ
ल तिमीले भन त कतिवटा फोटोन पठाउला?
सर, 100 एकछिनको लागि।
ल 100 फोटोन पठायो, ठिक छ। 100 फोटोनले एउटाले एउटा इलेक्ट्रोन इजेक्ट गर्ने हो कि होइन?
Sir 1 to 1 phenomena हो।
अनि सुन न बाबु, अनि यो 100 वाटकोले त्यहाँ भएको थ्रेसोल्ड प्रोभाइड गर्न सक्यो भने पो इलेक्ट्रोन इमिट गराउँछ। ल मान यसमा भएको यसले कति फ्रिक्वेन्सीको पठायो, ल एकैछिन भन त कति फ्रिक्वेन्सी, पार्टिकुलर फ्रिक्वेन्सी त होला नि केही, कति फ्रिक्वेन्सीको ल तिमीले भनेकै लेख्छु भन
अहिले सर 5200 हालेको छ सर अहिले मानव सबै डाइरेक्ट 5200 छ यसमा होइन सर, 52,000 यसमा छ होइन, 5200।
कति? ल फ्रिक्वेन्सी मान ल एउटा, ल फ्रिक्वेन्सी मानौ कति, ल 100 हर्ट्ज फ्रिक्वेन्सी भएका ल पठाए सपोज। अब थ्रेसोल्ड फ्रिक्वेन्सी नै यहाँ भएका मेटलका यहाँ नेट यसको थ्रेसोल्ड फ्रिक्वेन्सी नै 200 हर्ट्ज छ भने यहाँ 100वटा आओस् कि लाखवटा आओस् त्यसले केही गर्न सक्छ?
हजुर सर। गर्दैन सर, उसको अब इन्सिडेन्ट कम भयो नि त।
अब त्यस भए हो, अब 200 हर्ट्ज छ, वाटको कुरै छोडिदियो, अब वाटले त नम्बर बढाउने कुरा हो, निकाल्नै सकेन भने त त्यहाँ अरू कुरै आएन नि त।
ए ए सर बुझ्यो सर।
फोटोनहरूले त्यहाँबाट इलेक्ट्रोनै इजेक्ट गराउन सकेनन् भने त्यहाँ फल भएका जुन रेडिएसनले फोटोनले इलेक्ट्रोनै इमिट गराउनै नसक्ने खालको इनर्जी भएका आए भने 100वटा आउन् कि हजारवटा आउन् कि लाखवटा आउन्, के फरक पर्छ?
ए सर
इलेक्ट्रोन इमिट हुन्छ?
हुँदैन सर, हुँदैन।
हुँदैन।
फ्रिक्वेन्सी हेर्नु पऱ्यो होइन सर?
मेन त पहिला यसरी हेर्नु पर्यो क्या बाबु, पहिला के हेर्नु पर्यो भन्दा इमिट हुनको लागि, फोटो इलेक्ट्रिक इमिसन हुनको लागि, त्यही भएर मैले धेरै बोलेको छु नि यो पोइन्ट।
यस
फोटो इलेक्ट्रिक इमिसन हुनको लागि इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड अथवा त्योभन्दा बढी चाहिँ एटलिस्ट हुनै पर्छ के, कुरा बुझौ? फ्रिक्वेन्सी तर वेभलेन्थ फेरि फ्रिक्वेन्सी पो बढी, वेभलेन्थ के हुनु पर्यो?
यस सर, बुझ्या सर, अब बुझ्या सर। वेभलेन्थ कम हुनु पर्यो सर, कम हुनु पर्यो त्यसभन्दा, थ्रेसोल्ड वेभलेन्थभन्दा कम हुनु पर्यो।
वेभलेन्थ कम हुनु पर्यो, वेभलेन्थ कम हुनु पर्यो। अब हेर अहिलेको क्वेसनमा थ्रेसोल्ड 5200 राखेको छ कि छैन? हो, थ्रेसोल्ड 5200 छ भने 5200 थ्रेसोल्ड छ।
हजुर सर, हजुर सर। is it हजुर।
इन्फ्रारेडको वेभलेन्थ 5200 भन्दा बढी हुन्छ कि कम?
इन्फ्रारेडको सर बढी हुन्छ सर, माथि छ नि त।
बढी हुन्छ नि, यहाँ लेख्दै नि त मैले, यो त भिजिबल, इन्फ्रारेडको त भिजिबल भन्दा बढी हुन्छ, बढी।
हजुर सर।
अब यहाँनिर यो वेभलेन्थ भनेको त इन्फ्रारेडको वेभलेन्थ भनेको थ्रेसोल्ड भन्दा धेरै भयो कि भएन? यसले पोसिबल छ?
छैन छैन सर, ल कम हुनु पर्यो सर।
छैन, इन्फ्रारेड भएन।
यस सर, बुझ्या सर।
अब रेडले पोसिबल छ? छैन, किन? रेडको वेभलेन्थ मैले यहाँ भने नि 65 एङ्स्ट्रोन भन्दा बढी हो, तर त्यहाँ 52 छ, त्यो पनि थ्रेसोल्ड भन्दा बढी भयो।
हजुर सर,
तर युभीको वेभलेन्थ त भिजिबलमा परेकाको भन्दा कम छ कि छैन?
हजुर सर।
हो, त्यसले गर्दा भिजिबलले मात्र गर्न सक्ने भयो। कुरा बुझौ?
यस सर, यस सर, बुझेँ, thank you sir.
अहिले सोधेको सीको क्वेसनको आउटलाइन भन्छु मैले। 5200 एङ्स्ट्रोन वेभलेन्थ थ्रेसोल्ड दिएको छ, अनि फोटो इलेक्ट्रिक इमिसनको लागि एउटा त्यहाँ कति वाटको रेड लाइट बनाएको छ, अनि त्यसपछि रेड अरू कुन कुन बनाएको छ होइन, रेड अनि कुन बनाएको छ, अरेन्ज, अनि अब वाटको यतातिर लागिनँ मैले, अनि अरेन्ज, त्यसपछि अब यहीँबाट भयल, यसमा रेड, अरेन्ज, येल्लो अथवा कुनै अरू थियो, अनि भोइलेट भनेको थियो। के एन्सर दियौ त? यही त हो नि। अब सुन, थ्रेसोल्ड 50 to 100 छ भने त्योभन्दा कम वेभलेन्थले मात्र इमिट गराउने हो कि होइन? वेभलेन्थ हो। अनि रेड त्योभन्दा बढी वेभलेन्थ भयो, यसले सक्दैन। अनि अरेन्ज पनि त्योभन्दा बढी वेभलेन्थको भयो, यसले पनि सक्दैन। येल्लो पनि त्योभन्दा बढी वेभलेन्थको भयो, 50 to 100 भन्दा बढीको, यसले पनि सक्दैन। भनेपछि सक्ने कुनले हो? सक्ने कुनले? भायोलेटले। सक्ने भायोलेटले। यसरी जाऊ है। यहाँ क्वेसन के क्वेसन आइरहेको थियो? भायोलेटले। त्यही भएर अब यस्तो हो के भाइ बहिनीहरू, अगाडिको वाटलाई पहिला मतलब नगर के, अगाडिको वाटलाई। ल सोनाली गुप्ताले मलाई केही सोध्न खोज्दैछ, भन।
सर, अगाडिको क्वेसनमा होइन, 1.5 times the threshold frequency भनेको छौँ होइन, अनि त्यसमा हामीले इन्टेन्सिटी is डबलको कुरा किन ल्याएनौँ?
इन्टेन्सिटीले पहिला नानु सुन, 1 पोइन्ट यो क्वेसन भन्यो होइन तिमीले अघि, ए मैले पछि ल सुन, पहिला सुरुमा 1.5 टाइम्स राखेर गराएको थिएँ।
हजुर हजुर हजुर, 1.5 टाइम्सको।
1.5 टाइम्स थ्रेसोल्ड फ्रिक्वेन्सी भए पनि इमिसन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, हुन्छ। अब इमिसन हुन्छ भने इमिसन भइसकेपछि त अब त्यसपछि त्यहाँ इन्टेन्सिटीले पनि त अब बल्ल काम गर्छ नि, बुझ्यौ?
हजुर हजुर।
निकाल्यो भने पो इन्टेन्सिटीले पनि काम गर्ने हो। अब निस्कनै नसक्ने खालका गयो भने त इन्टेन्सिटीले केही काम गर्यो त?
गरेन।
त्यस्तो भयो। अब यहाँ जाँदाखेरि ल मान 100 ल 50 वाटका ल 50वटा गयो भने 100 वाटका 100वटा गए, 50वटा जाउन् कि 100वटा जाउन्, तर यसलाई निकाल्न सक्ने भन्दा कम इनर्जीका गयो भने त्यो नम्बरले केही काम गर्छ?
गर्दैन।
गर्दैन। तर अब गएकाहरू ल गएका जति ल 50वटा गए, निकाल्न सक्ने खालकै सबै गएका छन् भने 50वटाले 50वटै निकाल्यो, 100वटाले 100वटा निकाल्यो। कुरा बुझ्यौ?
हजुर।
निकाल्न सकेपछि बल्ल इन्टेन्सिटीको कुरा आउँछ कि आउँदैन?
आउँछ।
अब निकाल्नै सकेन भने त त्यहाँ के को इन्टेन्सिटीको नम्बरको कुरा आयो त? 100वटा जाउन् कि 1000वटा फल गराउन्? कुरा बुझ्यौ?
आएन हजुर।
ल अब सुन, तिमीले अनि के भन्दै थियौ अरे तिम्रो क्वेसन?
इन्टेन्सिटीको कुरा किन आएन 1.5 टाइम्स?
अब सुन, 1.5 टाइम्सको सुरुमा थियो इलेक्ट्रोन इमिसन गराएको थियो, तर हामीले के गर्यौँ त?
हजुर।
फ्रिक्वेन्सीलाई के गरायौँ?
Reduce half.
Half गर्यौँ। अब फ्रिक्वेन्सी हाफ गरेको भने त थ्रेसोल्ड 0.75 टाइम्स F not भयो कि भएन?
हजुर।
अनि यहाँ इन्सिडेन्टको फ्रिक्वेन्सी बढी भयो कि थ्रेसोल्ड फ्रिक्वेन्सी बढी भयो?
Threshold frequency.
अनि थ्रेसोल्ड बढी भयो भने त अब ती त्यो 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 जुन छ नि त्यो फोटोनले इलेक्ट्रोन इमिट गराउन सक्छ कि सक्दैन?
हजुर। सक्छ।
फेरि पिट्छु क्या मैले तिमीलाई।
सक्दैन सक्दैन सक्दैन।
थ्रेसोल्ड फ्रिक्वेन्सी बढी भयो नि इन्सिडेन्ट भन्दा हो, अनि अब इलेक्ट्रोन इमिसन गराउन सक्छ कि सक्दैन?
हजुर हजुर। सक्दैन।
सक्दैन। अब सक्दैन भने इन्टेन्सिटीको के कुरा आयो त नि त्यसपछि, बुझ्यौ?
आएन।
होस् हो, यदि सक्यो भने त्यहाँ त इमिसन गराउनै नसक्ने टाइपका परे भनेपछि त त्यहाँ त 100वटा जाउन् कि 50वटा जाउन्, 1000वटा फोटोनहरू फल गराउन्, त्यसको केही कामै भएन कि इलेक्ट्रोन इमिसन गराउन।
हजुर।
कुरो बुझ्यौ?
हस्, thank you sir.
तर अब सुन, फेरि 3 हुँदा 3 टाइम्सको हाफ हुने बित्तिकै त अहिले त अब थ्रेसोल्ड भन्दा त इन्सिडेन्ट नै बढी छ नि हाफ भए पनि हो।
हजुर। हजुर हजुर।
अहिले त इलेक्ट्रोन इमिसन गराउन सक्छ कि सक्दैन?
सक्छ।
सक्छ। अब बल्ल इन्टेन्सिटी हेर, बुझ्यौ?
हजुर।
सक्यो भने बल्ल इन्टेन्सिटी हेर, के सकेन भने के इन्टेन्सिटी हेर्ने त नि, बुझेनौ?
इन्टेन्सिटीको कुरा नहेर्ने।
हो, अब सक्यो, यहाँ त सक्यो नि, तिमीले इलेक्ट्रोन इमिसन गराउन सक्छ भन्ने ग्यारेन्टी भयो कि भएन यहाँनिर?
हजुर। भयो।
भयो। अब ग्यारेन्टी भइसकेपछि इन्टेन्सिटी त्यही थियो भने पहिलाका जस्तै हुन्थ्यो, तर पहिलाका जस्तै इन्टेन्सिटी अहिले डबल गरेको छ कि छैन?
हजुर।
हो, डबल गरेको छ भने इमिसन हुने इलेक्ट्रोनको नम्बर पनि डबल भयो कि भएन?
हुन्छ।
हो, डबल भयो। तर निस्केका इलेक्ट्रोनहरू एकदम मजाले फुर्ती फार्ती सहित गए कि बिस्तारै गए पहिला भन्दा?
बेसरी नै गयो।
गएनन् बेसरी, फेरि बेसरी गए।
बेसरी जानलाई त फ्रिक्वेन्सी पहिला फल हुँदाखेरि 3 टाइम्स वालाको फ्रिक्वेन्सीले गएर गराएका इलेक्ट्रोनलाई गएर डङ्क ड्याङ ठोकाएर मजाले कुदाइदिएको थियो नि हो।
हजुर हजुर।
अब अहिले जाने भनेको त 1 पोइन्ट कति 1.5 टाइम्स भएका गयो भने त अलि निकाल्न त सक्यो, निकाले पछिका इलेक्ट्रोनहरू अलि अल्छी भए क्या, अघिका जाँगरिला थिए जस्ता अहिलेका
हजुर। अल्छी।
अल्छी, तर निस्कन त निस्के नै धेरै। पहिला 50वटा निस्के, इन्टेन्सिटी डबल गरेपछि 100वटा निस्के, अघि 50वटा निस्केका एकदम हाइट घाट्टपुट्टका निस्केका थियो, अहिले अल्छी खालका निस्के हो, तर डबल भयो यसरी।
हजुर। अहिले अल्छी।
अब त कन्फ्युजन छैन होला के, पक्कै छ।
छैन सर।
ल अब यति कुरा यसरी यहाँनिर गेस गर, अरू पनि बुकबाट क्वेसन हेर, आएन भने मलाई सोध है त।
हजुर।
ल sir, intensity is inversely proportional to incident frequency भन्न पाइन्छ? इन्टेन्सिटी र फ्रिक्वेन्सी रिलेट गर्दै नगर त, पाइँदैन। इन्टेन्सिटीलाई फ्रिक्वेन्सीसँग रिलेट गर्दै नगर है, मैले भनेको छु यहाँ अहिले। ओहो म अगाडि पढौँ कि कीर्तिलाई, कीर्ति भनिहाल त छिटो, अगाडि पनि पढ्नु पर्यो, फेरि यसमै रोकियो।
सर सुन्छु न, यो 10 वाटको इलेक्ट्रोन, 10 वाटको के अरे लाइटबाट इलेक्ट्रोन निस्किन्छ नि जुन सर, त्यसमा मोर काइनेटिक एनर्जी हुन्छ।
वाटकोले निस्कने भन्नु होइन, वाटकोले निस्कनु भन्दा पनि त्यो वाटले पठाएको फ्रिक्वेन्सीले गर्दा निकाल्न सक्यो कि सकेन भन्ने कुराले म्याटर गर्छ।
हजुर। हजुर, त्यसमा मोर काइनेटिक एनर्जी हुन्छ होइन सर, 20 वाटको के उबाट लाइटबाट आउनुभन्दा?
वाटले भएन के नानु, वाटले भएन। तिम्रो यसरी बुझ न, ल 50 वाटको बल्ब होस् कि, ल मैले भने नि 50 what intensity भएको बल्ब होस् कि 100 वाट होस्, यदि 50 वाट हुनेवालाको फ्रिक्वेन्सी 50 what जुन छ नि यो हुनेको इन्टेन्सिटी फ्रिक्वेन्सी, यदि यसका कुनै एउटा फोटोनको फ्रिक्वेन्सी 100 हर्ट्ज छ मान, अनि यसका 100 वाट हुनेवालाको कुनै एउटाको फ्रिक्वेन्सी 50 what छ भने अब हो, अब यसबाट यसले पनि इलेक्ट्रोन इमिट त गराउला, यसले पनि गराउला, किन थ्रेसोल्ड भन्दा बढी भयो भने त गराउन सक्ने भएन होइन? गराउन सक्यो कि सकेन?
Yes sir.
सक्ला।
Yes sir.
अब यसले 100वटै निकाल्ला, यसले 50वटा निकाल्ला, तर यो 50 वाट बल्बको 100 हर्ट्ज फ्रिक्वेन्सी भएकाले अलि गजबका काइनेटिक इनर्जी बढी भएका निकाल्ने भयो, यसले अलिक कम काइनेटिक इनर्जी भएका निकाल्ने भयो, बुझ्यौ?
Yes sir.
त्यही भएर त्यो वाटले के मतलब गरेर, वाटले त नम्बरको मात्र कुरा आयो के, बुझेनौ?
भयो। यस सर, बुझ्यो।
हो यसरी भनेको मैले, वाटको मतलब नम्बरलाई कुरा आउने भयो। अब निकाल्न सक्यो भने बल्ल नम्बरमा पो कुरा आउने हो त। ल अब यसपछि हामी अगाडि बढौँ, यतिमा त अब नचुक है भाइ बहिनीहरू। त्यसपछि अब हाम्रो थ्रेसोल्ड भ्यालु, यसमा वर्क फङ्सनमा हामी कुरा गरौँ न, वर्क फङ्सन। अनि यसमा फोटो इलेक्ट्रिक इफेक्टमा पनि अरू मैले केही पोइन्टहरू भन्दैछु यहाँनिर। यो 1 to 1 function हो, photo electric effect 1 to 1 function हो, यो पनि जानिराखे एउटा पोइन्ट मैले लेखिसकेँ अघि। अनि त्यहाँनिर no lag of time, no lag of time in between incident photon, in between incident photon and emitted electron, emitted electron र इन्सिडेन्ट फोटोन बीच त्यहाँ टाइमको खासै त्यस्तो केही ल्याग छैन। मतलब अब यस्तो भन्न खोजेको है, यहाँ अब यसरी फोटोन त फल गर्यो, अब फोटोन फल गर्यो, फोटोन फल भयो, अब एकछिन खाजासाजा खाएर निस्कन्छु, त्यो आयो के अरे, अब उसलाई छोड्छु र म खाजासाजा खाएर निस्कन्छु भन्न लाग्दैन क्या इलेक्ट्रोनले, लाग्छ र? डाङ्ग आयो, आएपछि ब्याट निकालिदियो हेर, ए ऊ आयो अब उसलाई छोडिदिन्छु, म खाजासाजा खाएर जान्छु, ऊ बस्छ भन्ने खालको कुरा यहाँ आउँदैन। भन्नुको मतलब आयो कि त ड्याङ्ग गयो। अझ कति भनेको छ भन्दा 1 न्यानो सेकेन्डको अर्डरमा भन्ने गरेको छ। अझ ठ्याक्कै यसको त्यति रिलायबल उ त होइन, 1 न्यानो सेकेन्डको टाइम भनेको फाट्ट फल्यो निस्किहाल्यो, नो ल्याग, त्यस्तो धेरै वेट गरिराख्ने भन्ने कुरा हुँदैन भन्ने कुरा भए। अब त्यसपछि अर्को यहाँनिर बुझ्नुपर्ने पोइन्ट, अनि इनर्जी कन्जर्भेसनको कुरा त यहाँ पनि आउँछ फोटो इलेक्ट्रिक इफेक्टमा, इनर्जी is conserved. अब कसरी इनर्जी कन्जर्भ हुन्छ भन्ने कुरा आयो भने जब फोटोन फल गर्यो, फोटोन यहाँ फल गर्यो भने अब यो फोटोनले के गर्छ, फल गरेको फोटोनले इलेक्ट्रोनहरू इमिट गराइदिन्छ। भनेको फोटोन मतलब यो लाइट इनर्जी, लाइट इनर्जी कुन इनर्जीमा कन्भर्ट हुने भयो?
लाइट इनर्जी टु इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुने भयो। Light energy is converted to electrical energy. Photocell भनेको यही त हो नि। Light energy is converted to electrical energy. कहाँ मेकानिकल भन्छ फेरि? त्यही त, अब त्यही कुरा आयो पखाइ बाबु, त्यसलाई लास्टमा डिस्कस गरौँ ल। अब light energy is converted into electrical energy भन्ने कुरा आइसकेपछि इनर्जी is conserved. त्यसपछि कुरा के आयो भन्दा भाइ बहिनीहरू, अब इनर्जी कन्जर्भेसनको कुरा त यहाँ आयो नै। अनि अर्को वान टु वान फङ्सनको कुरा भयो इनर्जी। अनि यसमा best material for photo electric emission, photo electric इमिसनको लागि बेस्ट मेटेरियल के हो? अल्काली मेटलको वर्क फङ्सन अलिक कम हुन्छ है। Alkali metal have low work function, have low, यो पोइन्ट पनि जानिराख, लो वर्क फङ्सन, किन एउटा मात्रै ब्यालेन्स इलेक्ट्रोन छ, लो वर्क फङ्सन। त्यसमा पनि बेस्ट कुन हो भने पनि सेजियम है। बेस्ट कुन हो? Best material caesium. अब अल्काली मेटलको थ्रेसोल्ड फ्रिक्वेन्सी कुन रेन्जमा लाइ गर्छ भन्यो भने भिजिबल, यो सम्झिने है। For alkali metals threshold कुन रिजनमा लाइ गर्छ? थ्रेसोल्ड फ्रिक्वेन्सी अथवा threshold frequency lies in visible region. Visible रिजनमा threshold frequency लाई गर्छ, भिजिबल लाइटले गर्छ है। अब त्यसपछि युभीले के गर्छ? UV can cause photoelectric सबैबाट, UV causes photoelectric emission, photoelectric emission, किन फ्रिक्वेन्सी त बढी छ नि, वेभलेन्थ पो कम हो। Photoelectric emission from all है। त्यसपछि अर्को छ जिङ्कको लागि के हुन्छ? जिङ्कको लागि जिङ्कको कुनमा पर्छ ल भन त? जिङ्कको केसमा जिङ्कको पनि युभीमै पर्छ। गुड। जिङ्कको थ्रेसोल्ड युभी रिजनमा लागि गर्छ, यो पनि सम्झिराख्ने। इन्फ्रारेडले फोटोइलेक्ट्रिक इमिसन गराउन सक्ला? इन्फ्रारेड, अब इन्फ्रारेडको वेभलेन्थ बढी छ, फ्रिक्वेन्सी कम छ, त्यही भएर सक्दैन। इन्फ्रारेड माथिका इन्फ्रारेड अब जुन मैले भने नि माइक्रो रेडियो, यिनी कुनैले पनि सक्दैन है। त्यसपछिका त कुरा गर्नै परेन। Infrared cannot cause photoelectric emission, cannot cause photoelectric emission. इन्फ्रारेडले photoelectric emission गराउन सक्दैन भन्ने बुझ है। Cannot cause photoelectric emission, यो पोइन्ट पनि यहाँबाट सम्झिनु पर्यो। अब कुनै कुनै बुकमा इन्फ्रारेड can cause भनेको छ, होइन नगर, सेजियम पनि भिजिबल नै हो है, रङ हो, त्यसलाई रङ नै राख्देऊ। अनि यहाँबाट फेरि अर्को पोइन्ट छ भाइ बहिनीहरू, यसमा इफिसियन्सीको कुरा पनि गर्न सकिन्छ। इफिसियन्सी चाहिँ less than 1, efficiency less than 1 है, less than 1 percentage, efficiency less than 1% को कुरा गर। अनि त्यसमा अब यति त जनरल यी कुराहरू भइसकेपछि अब हामी कुरा गरौँ वर्क फङ्सन बनाके। वर्क फङ्सन पनि थोरै हेरिहालौँ है। वर्क फङ्सनमा अब कुरा के छ भन्दा भाइ पनि अघि भनिसकेँ नि मैले, सर्टेन हामी फाइ नटले डिनोट गऱ्यौँ वर्क फङ्सन है। मिनिमम इनर्जी रिक्वायर्ड, ल्याङ्ग्वेज लेखाउँ र पर्दैन होला, यत्तिकै भनिदिन्छु। मिनिमम इनर्जी रिक्वायर्ड, यहाँ भाइले एन्ड्रोइड बाबु भन्न जान्छ, नाम लेख है। एन्ड्रोइड छिटो तिम्रो क्वेसन भन न।
सर, अगाडि हजुरले एनर्जी कन्जर्भेसनको बारेमा कुरा गर्नुभयो। हजुर सर, त्यो सिङ्गल फोटोनले इलेक्ट्रोनलाई भ्याकुममा मिट गरेपछि के हुन्छ सर?
इलेक्ट्रोन भ्याकुममा मिट गर्ने भन्दा पनि फोटो इलेक्ट्रिक इमिसन मेटल सर्फेसमा त आउनु पर्यो त। अनि तिम्रो रेडिएसनको लागि सुन न, रेडिएसन त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन ट्राभल गर्नको लागि किन मिडियम चाहिन्छ र?
होइन सर, मैले भन्नाले भ्याकुममा फोटोनले इलेक्ट्रोनलाई मिट गरेपछि के हुन्छ भने क्या, हुनाले उसको भेलोसिटी कति हुन्छ क्या, इलेक्ट्रोन फेरि कतिले मुभ गर्छ?
यस्तो हुन्छ, इनर्जी त कन्जर्भ हुन्छ, मोमेन्टम पनि कन्जर्भ हुन्छ। जस्तै फोटोनलाई उसले एब्जर्ब गर्यो भने फोटोनको इनर्जी लिएर त्यो जान्छ।
सर अनि भेलोसिटी त त्यो फोटोनको दुई गुणा आउँदैछ, त्यो 2c आउँदैछ क्या।
होइन, भेलोसिटी कोलिजन इलास्टिक हो बाबु, इलास्टिक हुनाले उसको जति सबै लिएर जान्छ, लस हुँदैन।
ए सर त्यही कन्डिसन अनुसार इलेक्ट्रोनको भेलोसिटी 2c आउँदैछ सर।
लस आउनु भन्नाले आउनु पर्यो भन्नाले यस्तो के फेरि के हो भन्दा त्यसको म कुरा गर्छु, किन सीको रिलेटिभ हुँदैन नि त फेरि। जस्तै सी त्यो सी सीले अपोजिट गयो अथवा सेम डिरेक्सनमा गए पनि रिलेटिभ टु सी जिरो भन्ने त हुँदैन, सी नै रहन्छ है।
ए सर त्यही भएर सर टीभन्दा बढी हुँदैन, 2c आइरहेको छ
यसलाई म छुट्टै डिस्कस गर्छु है बाबु यसको बारेमा अलिकति थोरै, अहिले यति भनेर बुझ्दैनौ तिमीहरू है। अहिले यति के बुझ्दा हुन्छ भन्दा अब एउटाको सी छ, कुनै दुईटा फोटोन सी सी स्पिडले मुभ गरिरहेको छ सेम डिरेक्सनमा भने रिलेटिभ जिरो भन्ने होइन।
सर। लास्टमा डिस्कस गर्ला,
यहाँ रिलेटिभ के हो त? सी नै रहन्छ, अपोजिट होस् कि सेम होस् सी। किन अब म यसलाई छुट्टै कुरामा डिस्कस गर्छु है, एउटा टपिक्स नै राखेर 10, 15, 20 मिनटकै टाइम लगाएर।
लास्टमा गर्ला सर डिस्कस।
ल कृष्णको कुरा के थियो होइन, अर्कै क्लासमा गर्छु, आज क्लासमा त भ्याउँदैन यसको।
सर त्यो जिङ्कको बारेमा के भन्नुभयो सर? त्यो जिङ्क युभी रेज भन्नुभयो नि।
युभी त्यसको थ्रेसोल्ड भनेको युभी रिजनमा लाई गर्छ क्या, युभीले मात्र उसलाई इमिट गराउन सक्छ भन्ने।
ए भनेपछि भिजिबल त्यसलाई गरिदिउँ।
भिजिबलले सक्दैन, भिजिबलले त अल्कालीलाई मात्र है।
ए सर अलि माथि गरिदिउँ त्यो हेर।
ल भिजिबलले अल्कालीलाई मात्रै गर्छ, कुरा बुझ्यौ? सिसी रिलेटिभ पनि सी नै हो रेडमी, त्यसको छुट्टै कुरा गरौँला।
बुझेँ।
सिसीको रिलेटिभ पनि सी नै हुन्छ भन्ने बुझ्नु पर्यो। Speed can not be greater than C, त्यही मेन पोइन्ट नै त्यही हो जनक। अब त्यसको रिलेटिभ त स्पिड सी भन्दा बढी हुँदैन, सीसी अपोजिट होस् कि सेम डिरेक्सनमा जाओस्, यसको रिलेटिभ सी नै हो है। अहिले यति चाहिँ माइन्डमा राखिहाल, ट्याप्प क्वेसन सोधिहाल्यो भने। ल अब वर्क फङ्सन भनेको minimum energy required to eject the electron from metal surface भनेपछि त्यसलाई हामी फाइ नट भन्यौँ। त्यो इनर्जी कति त? Minimum energy phi naught, it is denoted by phi naught अथवा डब्लुले पनि डिनोट गर्न सक्छौँ, अनि एचएफ not है। अनि work function of the material केमा डिपेन्ड गर्छ भाइ पनि, अथवा यसो पनि लेख्न सकियो, एचसी बाई ल्याम्डा not लेख्न सकियो। यो भनेको एचएफ मिनिमम भन्नु सकिने भयो फ्रिक्वेन्सी, त्यसलाई निकाल्नको लागि मिनिमम। अब त्यसपछि यसैबाट तिमीहरूले यो पनि लेख्न सक्छौ हेर, HC by lambda maximum, maximum wavelength भनिदियो भने अब यसो गर, maximum wavelength of emitted radiation, emitted रेडिएसनको wavelength maximum कति हुन्छ भन्दा HC by phi naught work function है। कहिलेकाहीँ सिम्पल टाइपका क्वेसन म्याक्सिमम वेभलेन्थ भनिदियो भने यसरी लिएर गरिदिने है। अब यसरी दिन सक्छ वर्क फङ्सन, या थाहा छँदैछ, सी पनि कण्ठ छँदैछ। अब यस्तो भनिदिन्छ के, work function of the material is 4 electron volt, 4 electron volt, what is the maximum wavelength of emitted radiation. अब इमिटेड रेडिएसनको म्याक्सिमम वेभलेन्थ भन्यो भने त अब यहीँबाट भ्यालु पुटिङ एन्सर लुटिङ गरिदेऊ है। मैले क्वेसन लेखिन लेख्नुपर्छ, पक्कै पर्दैन। केमा डिपेन्ड गर्छ, केमा डिपेन्ड गर्छ भाइ बहिनीहरू? यसको कुरा पार्टिकल फिजिक्समा आउँछ, पार्टिकलमा पनि हामी केही कुरा त गर्नै पर्छ है, त्यहीको सीको कुराहरू गरौँला, पख चिन्ता नगर न। सब ए पानी बनाउने हो क्या, पुरै खतरा तिमीहरूले पढिदिनु पर्यो, बाँकी कुरा मेरो जिम्मामा छ, छोडिदिउ ल। अब हेर यहाँनिर है, अब यो भइसकेपछि phi naught S by HC by lambda phi naught. अब यहाँनिर कुरा हिजो पनि त भ्याउँछु होला भनेर म पुरै 9:30 बजे सार्दिएँ, त्यही गर्दा पनि भ्याइएन हिजो, अति नै सिरियसै केस थियो भाइ बहिनीहरू, त्यसले गर्दा हो। सरी, कहिलेकाहीँ त्यस्तो हुन्छ, धेरै त खासै सकेसम्म डिस्टर्ब त म गराउँदिनँ। ल अब हेर, एचसी बाई फाइ not यो भयो है। अब त्यसपछि हामीले थ्रेसोल्ड पछि यहाँनिर कुरा गरौँ स्टपिङ पोटेन्सियल। आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनमा पहिला कुरा गरेर स्टपिङमा जाउँ न। आइन्स्टाइन, यो त कण्ठ छँदैछ तिमीहरूलाई, Einstein's photo electric equation, photo electric equation. अब यो त के छ भन्दा भाइ बहिनीहरू, जब फल गर्यो इन्सिडेन्ट फोटोन, मैले अघि यो त कुरा हामी गरि पनि सक्यौँ है। अब एचएफ इनर्जी भएको फोटोन फल गर्यो, एचएफ इनर्जी भएको फोटोन फल गरेपछि यसले अब के गराउने भयो भन्दा एचएफ फोटोन फल गर्यो, अब यसले के गराउँछ भन्ने कुरा आयो भने भाइ बहिनीहरू, अब यसको केही पार्ट के को लागि युज हुन्छ, केही पार्ट वर्क फङ्सनको लागि युज हुन्छ फाइ नटको लागि, अनि केही पार्ट त्यसपछि अनि निस्केका इलेक्ट्रोनहरूलाई कुदाउनको लागि युज हुन्छ, kinetic energy, maximum kinetic energy provide गर्नको लागि युज हुन्छ है। भनेपछि अब यसबाट हामी के लेख्न सक्यौँ? HF equals to HF naught plus kinetic energy maximum, maximum kinetic energy or KE max equals to हामी के लेख्न सक्यौँ हेर, KE max equals to HF minus HF naught or HF minus F naught, अथवा यसलाई एउटा यो पनि रिलेसन भयो। Or kinetic energy maximum equals to भाइ बहिनीहरू HC C by lambda 1 by lambda minus 1 by lambda naught. यहाँ पनि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ है, कसरी दिन्छ भन्दा एउटा म क्वेसन लेख्छु यसको पनि। If threshold frequency is F naught, the incident frequency is doubled. The incident frequency is doubled. Incident frequency लाई double गराइदियो भने then kinetic energy will be, then kinetic energy of the emitted electron will be, kinetic energy of emitted electron will be, emitted electron को kinetic energy के होला ल सोच त। यस्तो भइदियो, threshold frequency F naught छ, incident frequency is double, then kinetic energy of the emitted electron will be, emitted electron को kinetic energy के होला? Option A doubled, option B half, option C more than double, more than double, option C D four times, four times. के भन्छौ त ल गेस गर त भाइ बहिनीहरू। थ्रेशोल्ड फ्रिक्वेन्सी फाइ not छ, फाइ not होइन फोर टाइम्स भाइ बहिनीहरू मिस्टेक गरिरहेको छौ सबले, धेरैले मिस्टेक गरिरहेको छ है, धेरैले मिस्टेक गरिरहेको छ। अब यसरी बुझ न के हुन्छ भन्दा थ्रेशोल्ड फाइ not छ, इन्सिडेन्ट फ्रिक्वेन्सी is double. पहिला काइनेटिक इनर्जी सुरुमा पहिलाको काइनेटिक इनर्जी के छ, पहिलाको काइनेटिक इनर्जी के हुनाले अब यहाँ के छ भन्दा भाइ बहिनी हाम्रो H F minus F naught भयो नि त सुरुमा। If the incident frequency is doubled, if सुन है त, if incident frequency is doubled, incident frequency is doubled, incident frequency हामी डबल गरिदियो भने अब के ड्यास इक्वल्स टु के भनेको काइनेटिक इनर्जी बुझ है, काइनेटिक इनर्जी एच अनि यो एफलाई हामी टु एफ गरायौँ, two F minus F naught भयो हो। अब यसबाट कुरा के छ भन्दा यहाँनिर है त, एच अब टु एफ माइनस यस्तो गरौँ two F naught plus F naught गरेर लेख्न पाइन्छ यसलाई। यो लेखेकोमा कुनै कन्फ्युजन छ? पक्कै छैन। एच टु एफ अब यस्तो गरिदिएँ क्या मैले। अब यहाँ के गर्न खोजेँ भन्दा भाइ बहिनीहरू अब यस्तो गरौँ नि त, टु यसबाट टु कमन तानिदिएँ, two H F minus F naught अनि प्लस एच एफ not लेखेको बुझौ। ल हेर त यसमा कुनै कन्फ्युजन छ? यो लेखेकोमा कुनै कन्फ्युजन छ कि छैन? डी लागिरहेछ भन्छ होइन, डी त होइन। अब के लाग्ने भएर के हुने भयो यहीँबाट बुझ। अब सुन त भाइ बहिनीहरू, यति फङ्सन भनेको के हो? यति पार्ट भनेको, यो पार्ट भनेको त हेर त H F minus F naught भनेको सुरुको काइनेटिक इनर्जी हो। टु के त डबल भइसक्यो, के ड्यास इक्वल्स टु हेर है डबल मात्र हो र डबलमा प्लस यति पनि एड भयो, यो फङ्सन पनि एड भयो भने मोर देन डबल भएन, more than double, more than double है, मोर देन डबल याद भयो? सक्छौ? इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी यसै सोच न कति इजी छ क्या, यस्तो हुन्छ र। अब फ्रिक्वेन्सी हामीले अब फ्रिक्वेन्सी डबल गऱ्यो भने पहिला निकाल्ने युज भयो, निकालेका इलेक्ट्रोनहरूलाई ठ्याक्कै फोर टाइम्स नै जान्छ भन्ने छैन क्या है। भनेपछि कति आउनु भयो त? मोर देन डबल, डबल भन्दा झन् बढी। अब यसरी आउने भयो है।
झन् मजाले कुद्ने भए त डबल भन्दा पनि बढी स्पिडले कुद्ने भए, किन अब पहिला निकाल्न सफिसियन्ट छँदै थियो, अनि 4 टाइम्स त भन्न मिलेन, अलि पुग्दैन 4 टाइम्ससम्म, तर बढी त धेरै काइनेटिक इनर्जी गेन गर्छ। यसैमा भाइ पनि यस्तो भनिदिन्छ, threshold wavelength is lambda naught if the wavelength is के गर्ने half, wavelength is half, wavelength is half भनिदियो भने अब के गर्छु, kinetic energy of emitted photoelectron अब रिड्युस टु हाफ, काइनेटिक यसमा wavelength is reduce to half. अब यसलाई त्यहीबाट डिल गर है, पक्कै यसमा तिमीहरूलाई कन्फ्युजन छैन। आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनबाट यसरी डिल गर्न सकिन्छ। केही चाहिँ यहाँ सोध्नुपर्ने, मोर देन डबल 4 टाइम्स होला, होइन होइन 4 टाइम्स हुँदैन, भएन 4 टाइम्स, लेस देन हाफ हुन्छ। रिड्युस टु वेभलेन्थलाई अब यसरी वेभलेन्थ डबल गर्यो भने अब के हुन्छ, रिड्युस टु मोर लेस than half भन्दा पनि कम रिड्युस हुन जान्छ, बढी रिड्युस हुन जान्छ भन्ने है। ल अब यसपछि यहाँनिर अलि माथिको यही हो, कृष्ण शाह, कृष्ण भाइ भन।
सर यहाँ थ्रेसोल्ड फ्रिक्वेन्सी is double भन्यो होइन, तर सुरुमा थ्रेसोल्ड
थ्रेसोल्ड डबल भनेन ए बाबु, कहाँ थ्रेसोल्ड डबल, इन्सिडेन्ट डबल गर्यो।
हजुर होइन इन्सिडेन्ट डबल भन्यो, अनि इन्सिडेन्ट फ्रिक्वेन्सी डबल भनेको छ, डबल भने सुरुमा त यो पनि हामीलाई थाहा छैन कि इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड भन्दा बढी छ भन्ने कुरा पनि।
ए गुड, राम्रो क्वेसन गर्यौ। Condition provided that F must be greater than F naught, यो लेख्न त छुट्यो, यो त कन्डिसन हुनै पर्यो, निस्कँदै ननिस्केपछि त डबलको कुरै आएन नि त। भेरी गुड है, कुरो बुझौ।
सर। अनि वेभलेन्थको पनि त्यो इफ त्यो इन्सिडेन्ट वेभलेन्थ मोर देन अनि is double अनि लेस देन डबल भयो भने चाहिँ त्यस्तो केसहरू पनि भनिदिनु एकचोटि।
ल होइन, यसमै त्यहीबाट रिलेट गर्न सकिहाल्यौ नि। जस्तो अब वेभलेन्थ के हुनुपर्छ, वेभलेन्थ त लेस देन के हुन्छ, थ्रेसोल्ड भन्दा कम हुनुपर्छ हो, थ्रेसोल्ड भन्दा कम हुनुपर्छ भने अब वेभलेन्थलाई हामी के गर्ने, वेभलेन्थलाई डबल गरियो भने लेस देन हाफ हुन्छ के, लेस देन हाफ, कुरा बुझौ,
लेस हुनु पर्यो। हजुर हजुर ए लेस देन हाफ हुन्छ।
लेस देन हाफ है, लेस देन। अब फ्रिक्वेन्सी वेभलेन्थ त यस्तो भयो नि, वेभलेन्थलाई डबल गराउँदा बित्तिकै त अब के हुन्छ, झन् झन् घट्न थाल्ने हो नि होइन र?
हो, यस्तो त हुन सक्दैन, त्यो इजेक्ट नै नहुने त हुँदैन होला नि।
वेभलेन्थ कस्तो ए होइन, त्यो कन्डिसनमा त नसोचौँ, हुने कन्डिसनमै बुझौँ, अझ प्रोभाइड गरिएला नि त कन्डिसन है।
ए हस्,
त्यो त अब बढेर थ्रेसोल्ड भन्दा पनि बढी हुने गरी डबल गरिदिएपछि त निकाल्नै सकेन, अघि मैले मजाले कुरा गरेको छु त्यो बारेमा होइन।
ए हजुर,
तर डबल त भइदियो, तर थ्रेसोल्ड भन्दा कम नै हुने गरी डबल भयो भन्ने बुझ न।
ए हस् सर, हुन्छ हुन्छ सर, बुझेँ।
ल ल वेभलेन्थमा यसरी जाऊ है पक्का। अब यसमा त गर्न सकिहाल्छौ होइन। स्टपिङ पोटेन्सियलको कुरा के आउला, स्टपिङ पोटेन्सियलमा, स्टपिङ पोटेन्सियलको केसबाट हामी कुरा गर्दा स्टपिङ पोटेन्सियल भनेको मिनिमम नेगेटिभ पोटेन्सियल दिने क्या। जस्तै यस्तो भइदिएर अब यहाँनिर एउटा क्याथोड छ अनि यता एनोड छ भाइ बहिनीहरू, हाम्रो क्याथोड र एनोडबाट अब यहाँ चाहिँ हाम्रो एउटा ट्युब हुन्छ है, यहाँबाट हामी पठाउँछौँ, यसबाट यो रेडिएसन पठाउँछौँ हामी, अनि यहाँ यो फोटोसेन्सिटिभ प्लेटमा पास गरिन्छ। यो अब यो फ्रेङ्क हर्ज एक्सपेरिमेन्टलाई अब यहाँ डिस्कस गरिराख्नु पर्ने। Hertz discover the photo electric effect है, हर्ज। अब हर्जले एक्सपेरिमेन्ट पर्फर्म गर्यो, डिस्कभर गर्यो, Hertz discover the photo electric effect, note गर्यो यसलाई पनि। अब उसले जब यहाँबाट इलेक्ट्रोनहरू इमिट गरायो, इलेक्ट्रोनहरू इमिट गराइसकेपछि यसरी इमिट भएका इलेक्ट्रोनहरू अब यसरी मैले भने नि इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड भन्दा बढी भए पनि त इलेक्ट्रोन इमिट हुन्छन्। इमिट भएका इलेक्ट्रोनहरूलाई अब हामीले के गर्छौँ त यहाँ कुदाउनको लागि, यहाँ मुभ गराउनको लागि यसलाई हामी पोजिटिभ पोटेन्सियल दिन्छौँ, यसलाई नेगेटिभ पोटेन्सियल गराइसकेपछि अब के हुन्छ त यहाँ पोटेन्सियल क्रिएट गरेपछि इलेक्ट्रिक फिल्ड यता सेटअप भयो, अब इलेक्ट्रोनहरू यतातिर कुद्दैछन्। अब त्यहाँ करेन्ट त हामी मेजर गर्न सकिनु भएन। यो पोइन्ट बुझेनौ मैले भनेको, फेरि एकचोटि भन्छु है त सुन। जब हामी यहाँबाट रेडिएसन फोटोन पास गऱ्यौँ, यो फोटोसेन्सिटिभ मेटलमा मेटेरियलमा फोटोनहरू पास गरेपछि त यहाँबाट इलेक्ट्रोनहरू इजेक्ट भए, इमिट भए। इमिटेड इलेक्ट्रोनहरू अब यता कुदाउनु पर्यो, यता मुभ गराउनु पर्नको लागि अब हामीले यहाँ के गर्नु पर्यो त? पोटेन्सियलको डिफरेन्स क्रिएट गर्नु पर्यो, भोल्टेज दिनु पर्यो, एक्सिलरेटिङ पोटेन्सियल। त्यो एक्सिलरेटिङ पोटेन्सियल मतलब यता यो पोजिटिभ पोटेन्सियल यता नेगेटिभ दिने बित्तिकै इलेक्ट्रिक फिल्ड यता सेटअप भयो। इलेक्ट्रिक फिल्ड यता सेटअप हुने दिने बित्तिकै इलेक्ट्रोनहरू अब यता कुद्ने भए, कुदेर अब हामी फोटो इलेक्ट्रिक करेन्ट चाहिँ मेजर गर्न सक्छौँ है। अब अहिले त इलेक्ट्रोनहरू आइरहेछन्, यहाँ इमिट भएका इलेक्ट्रोनहरू ड्याङका ड्याङ निस्केर यता आइरहेछन् नि त एक्सिलरेटिङ पोटेन्सियलले गर्दा। अब हामीले के गर्ने भन्दा अब यी फोटो इलेक्ट्रिक करेन्टलाई रोक्नको लागि मिनिमम अब जस्तो यो पोजिटिभ छ नि, यो जुन छ नि यो पोजिटिभ यो प्लेट, यो क्याथोडलाई अब यहाँनिर यो क्याथोडलाई हामी यसमा यो के गरौँ भन्दा यहाँबाट भाइ बहिनीहरू यसो गर्नु पर्यो। यसलाई अब यो नेगेटिभ पोटेन्सियल बढाउँदै नेगेटिभ गर्दै जाँदा इलेक्ट्रोन त यसरी आउनु, अब निस्केका इलेक्ट्रोनहरू अब यहाँबाट इमिट भएका इलेक्ट्रोनहरू एक्सिलरेटिङ पोटेन्सियलले गर्दा पो यता गइरहेको थिए। अब त्यहाँ पोटेन्सियल यसलाई नेगेटिभ गरिदिँदै गयो भने त रिटार्ड हुन थाल्ने भयो, रिटार्ड भयो, उता जान सकेनन्, त्यही स्टप गर्ने, फोटो इलेक्ट्रिक करेन्टलाई स्टप गर्ने भनेको minimum negative potential required to stop the photoelectric current, to stop the photoelectric current stop गर्न, फोटो इलेक्ट्रिक करेन्टलाई स्टप गर्नको लागि दिएको मिनिमम नेगेटिभ पोटेन्सियल हामी के भन्यौँ त? Stopping potential. त्यो स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गर्छ भाइ बहिनीहरू? स्टपिङ पोटेन्सियल डिपेन्ड्स अपन, यो सम्झिराख है, stopping potential depends upon frequency, stopping potential depends upon frequency, depends upon frequency, does not depend upon, किन यहाँ त काइनेटिक इनर्जीको कुरा आउँछ नि त, त्यो काइनेटिक इनर्जी केमा डिपेन्ड गर्छ? फ्रिक्वेन्सी। त्यसपछि स्टपिङ पोटेन्सियल पनि फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। ग्यालेक्सी भाइ भन।
सर त्यो कसरी नेगेटिभ भन्नुभयो बुझिनँ।
ए यस्तो गर्ने बाबु, जब सुन है एकैचोटि यहाँ ध्यान देऊ है, यो कुनै एउटा फोटो सेन्सिटिभ प्लेटलाई अब मैले त्यो डिभाइस देखाइनँ है त, यसरी बुझ।
हस् हस् हस्।
अब यहाँबाट इलेक्ट्रोनहरू तिमीले कुनै अब यस्तो रेडिएसन पास गरेर इलेक्ट्रोनहरू त इमिट गरायो हो, इमिट गरायो।
हजुर
अब इमिट भएका इलेक्ट्रोनहरू केही न केही काइनेटिक इनर्जी गेन त गरेका थिए। अब यिनलाई हामीले फोटो इलेक्ट्रिक करेन्ट प्रोभाइड गर्नको लागि के गर्नु पर्यो?
हजुर
यहाँनिर त पोटेन्सियलको यसमा त भोल्ट एक्सिलरेटिङ पोटेन्सियल एप्लाई गर्नु पर्यो कि परेन?
पढ्यो।
पर्यो। अनि इलेक्ट्रोन नेगेटिभ चार्ज हो भने जता फिल्ड एप्लाई गरेको छ त्यतै मुभ गर्छन् कि त्यसको अपोजिट?
अपोजिट।
अपोजिट। त्यसको लागि मैले अब एक्सिलरेटिङ यसमा जुन फिल्ड यसरी प्रोभाइड गर्नु पर्यो कि परेन? अब
हजुर सर।
हो, यो फिल्ड प्रोभाइड गर्ने बित्तिकै अब इलेक्ट्रोनहरू यता कुद्ने भयो कि भएनन्? अब
भयो भयो सर।
हो, यसरी कुदेर जाने भयो। अब हामीले यताबाट फोटो इलेक्ट्रिक करेन्ट मेजर गर्न सक्यौँ नि त डिभाइस थ्रु, होइन र? अप्टेन गऱ्यौँ नि।
हजुर सर। हजुर सर।
अब मैले के गर्नु पर्यो भन्दा यहाँ त करेन्ट अप्टेन भएको भए हुने भएन, होइन र?
हजुर
हो, अब यहाँ के गर्नु पर्यो भन्दा अब यो प्लेटलाई पोजिटिभ होइन बिस्तारै अब यसको पोटेन्सियल रिड्युस गर्दै जानु पर्यो। यसको पोटेन्सियल घटाउँदै घटाउँदै जानु भनेको त अब इलेक्ट्रोनलाई बिस्तारै अलि रिटार्ड गर्दै जाने हो कि होइन?
हजुर सर।
यता आउन खोजेका इलेक्ट्रोनलाई अलि रिटार्ड गर्ने, रिटार्ड गर्दै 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 यस्तो नेगेटिभ पोटेन्सियल देऊ यसलाई, त्यसले गर्दा अब इलेक्ट्रोन यहाँ आउन सक्लान्?
सर फेरि सर त्यो फेरि दुवै प्लेट नेगेटिभ भएपछि।
सक्ला होइन? दुवै प्लेट नेगेटिभ भन्दा पनि यतातिरको अब तिमीले के गर्यो भन्दा इलेक्ट्रोनलाई यता आउने गरी स्टप गराऊ के, उसलाई यता अब पोजिटिभ पोटेन्सियल हुने बित्तिकै यसलाई पोजिटिभ पोटेन्सियल हुने बित्तिकै इलेक्ट्रिक फिल्ड यता सेटअप भयो, केही न केही धेरै भयो धेरै, नत्र थोरै सेटअप हुँदा थोरै नै केही न केही भए त जाने भएन, होइन र? अलिअलि भए पनि त जाने भएन, होइन र?
हजुर सर।
अब त्यो जानै नदिनु पर्यो नि, कम्प्लिटली स्टप गर्नलाई त के गर्नु पर्यो?
त्यो घटाउनु पर्यो पोटेन्सियल।
यसलाई अब नेगेटिभ दिएपछि अब इलेक्ट्रिक फिल्ड अब इलेक्ट्रोनलाई सजिलो हुने गरी यता फिल्ड प्रोभाइड त गरिदिनै भएन नि, भयो र?
होइन।
यहाँ इमिट भएका इलेक्ट्रोनहरूलाई, यहाँ इमिट भएका इलेक्ट्रोनहरूलाई यता पुग्न त दिनै भएन नि, दिनुभयो र?
छैन छैन, नदिनु भयो सर।
हो, त्यही नदिनको लागि यसलाई हामी के गरिदिनु पर्छ? अब नेगेटिभ पोटेन्सियल प्रोभाइड गरिदिनु पर्यो। कुरा बुझौ?
बुझेँ सर।
अघि एनोडमा जति पोजिटिभ थियो भने अब एनोड पोजिटिभ राखेको थियो, अब एनोड के बनाइदिनु पर्यो?
क्याथोड।
होइन नि, क्याथोड बनाइदिनु भन्दा पनि नेगेटिभ पोटेन्सियल प्रोभाइड गरिदिनु पर्यो। भनेपछि minimum negative potential given to the anode, required to the anode to stop the, अब यहाँ यसरी पनि लेख्न सकिन्छ के, required to the anode to stop the photo electric current. भनेपछि त्यो इनर्जी भनेको यहाँ काइनेटिक इनर्जी ई इमिटेड इलेक्ट्रोनले जति काइनेटिक इनर्जी गेन गरेको थियो नि बाबु, त्यही बराबर के प्रोभाइड गर्नु पर्यो कि परेन?
हजुर।
वर्क फङ्सन त्यही बराबरको वर्क गर्नु पर्यो कि परेन?
पढ्यो।
पर्यो भने त्यसमा अब यहीँबाट के आयो त? इभी इक्वल्स टु यसमा क्युभी, अब यहाँबाट इलेक्ट्रोन हो इभी लेखाउनु, इभी इक्वल्स टु के लेख्न सकियो? भी नटले डिनोट गरौँ स्टपिङ पोटेन्सियललाई, EV naught equals to kinetic energy maximum भनेर लेख्न पाइन्छ?
ठिकै पाइन्छ सर।
पाइएन त? मजाले पाइयो नि त होइन? त्यही काइनेटिक इनर्जी बराबरकै मिनिमम गर्न सकियो भने त त्यो प्लेटमा आउनै दिइएन नि त हामीले यतातिर हो, रोकियो।
यस सर।
अब इभी नट, त्यसमा अब इभी not equals to अनि काइनेटिक इनर्जी म्याक्सिममको फर्मुला त अघि मैले गराइसकेको छु नि त, के म्याक्स आइन्स्टाइन इक्वेसनबाट K max equals to H F minus F naught हो कि होइन?
हजुर।
हो। अब त्यसमा यसलाई EV naught equals to H F minus F naught पनि लेख्न पाइयो होइन र?
पाइयो सर।
अथवा यसलाई इभी not equals to अनि एच अनि एफ माइनस यसमा अथवा 1 HC 1 by lambda minus 1 by lambda naught पनि त लेख्न पाइयो होइन?
पाइयो।
यसरी यहाँनिर यो पनि अर्को रिलेसन भयो। कुरा बुझौ?
बुझ्यो सर।
यसरी सम्झिनु पर्यो, सकिन्छ?
सकिन्छ सर।
ल, स्टपिङ पोटेन्सियलको भ्यालु यसरी क्यालकुलेट गर्ने केसमा अब कन्फ्युजन नरहोस् है। यहाँ केही सोध्नु पर्ने छ यतिमा? ए भाइ पनि सुन न, 12को इक्जाम हुने कुरा भयो, अब के गर्ने? एकछिन पखाइ त त्यसलाई डिस्कस गरौँ, सोधौँ न एकछिन।